आज हाम्रो टपिक छ सेभिङ एन्ड क्रेडिट कोअपरेटिभ्स, बचत तथा ऋण सहकारी संस्थाहरू है त। अब यो बचत तथा ऋण सहकारी संस्था अहिले नेपालमा सहकारी प्रति चासो हुने व्यक्ति सायदै कमै होलान् होइन। गभर्मेन्टमा पनि त्यही कुरा उठिरहेको छ, पब्लिकहरूमा पनि सहकारीको बारेमा कसैले कसैले राम्रो भन्छ, कसैले नराम्रो भन्छ। गाउँ गाउँमा सहकारीहरूले कति राम्रो काम गरिरहेको छ, तर एउटा दुइटा सहकारीहरूले केही त्यहाँको सञ्चालकहरूले चाहिँ यो भनौँ न हिनामिना गरेको भएर सहकारीको पर्सेप्सनै अहिले गलत भएको छ है। र सहकारी भनेको चाहिँ हाम्रो जस्तो देशमा एकदम अत्यन्त आवश्यक कुरा हो है। यसलाई म विस्तृत रूपमा चाहिँ डिस्क्राइब गर्छु, तपाईँहरूले ध्यान दिनुहोला है त। सहकारी बुझ्नुभन्दा पहिला सहकारी कहिले सुरु भयो त भन्ने जान्नु पर्यो है। बेलायतमा रोबर्ट ओवेन भन्ने व्यक्तिले सन् 1844मा, 1844मा अक्टोबर 20मा बेलायतमा सहकारीको सुरुवात गर्नुभएको 1844मा। आज हामी 2025मा छौँ भनेपछि कति लामो हिस्ट्री छ हेर्नुहोस् त है। बेलायतबाट सहकारीको के भएको रहेछ, सुरु भएको रहेछ। सहकारीको फादरलाई के भन्दो रहेछ, रोबर्ट OWEN, owen भन्छ, प्रोनाउन्सिएसन चाहिँ गर्नुहोस्। कहिले सुरु भएको रहेछ यो विश्वमा सहकारी कहिलेबाट सुरु भएको रहेछ? सन् है, सन् एडी 1844 अक्टोबर 20मा बेलायतबाट यसको सुरु भएको। अहिले यसको सञ्जाल चाहिँ वर्ल्ड वाइज विश्वभरि नै सहकारीहरू विभिन्न रूपमा चाहिँ इस्टाब्लिस भएका छन् है। यसै गरी नेपालमा पनि 2013 सालमा चितवनमा बखान सिंह गुरुङले है बखान सहकारी सुरु गर्नुभएको हो। कहिले अरे? 2013 साल चैत्रको 23 गते चितवनमा बखान सहकारीको रूपमा नेपालमा चाहिँ सहकारीको सुरुवात भएको इतिहास छ है त। बखान सिंह गुरुङ भनेको नेपालमा पहिलो सहकारी स्थापना गर्ने व्यक्ति। अनि त्यो सहकारी खोल्नलाई त कुनै ऐन नियम चाहियो नि त। 2010मा हेर्नुहोस् त, विक्रमसम्म 2010 सालमा सहकारी विभागको स्थापना भयो नेपालमा। विक्रमसम्म 2010 सालमा एउटा सहकारी विभाग स्थापना भयो। त्यो विभागले केही नीति नियम बनायो, त्यही नीति नियममा टेकेर यही हाम्रो छिमेकी जिल्ला चितवनमा बखान सिंह गुरुङले बखान सहकारीको के गर्नुभयो, सुरुवात गर्नुभयो। क्लियर है त? उहाँको इनिसिएटिभमा सहकारी सुरुवात। त्यही भएर नेपालमा चाहिँ तपाईँ सहकारीहरूमा जानुभयो भने धेरै जसो सहकारीमा बखान सिंह गुरुङको फोटो नै छ। म तपाईँहरूलाई अहिले त्यो फोटो पनि यहाँ देखाउँछु है। ल, कहिले सुरु भएको रहेछ नेपालमा? 2013 सालमा। सहकारी विभाग कहिले बनेको रहेछ? 2010 सालमा। अब 2016 सालमा नि, 2016 सालमा सहकारी ऐन नै जारी भयो, नियमै जारी भयो कि होइन, कसरी सहकारी खोल्ने होइन, कतिजना मेम्बर हुने, बचत तथा ऋण सहकारीलाई के गर्ने, बहुद्देश्यलाई के गर्ने, अरू कृषि सहकारीलाई के गर्ने, यसरी चाहिँ 2016 सालमा सहकारीको ऐन नै के भयो त, त्यो सबै नियमावली नियम नै के भयो त, जारी भयो। त्यसरी नै अब सहकारीको बामे सर्ने इतिहास, सहकारी त्यहाँबाट गाउँ गाउँमा सहकारी खोल्ने हिस्ट्री चाहिँ सुरु हुँदै गयो। त्यसपछि 2048 सालमा आएर यो 2016लाई विस्थापित गरेर नयाँ सहकारी ऐन बन्यो। पुरानो सहकारी ऐनले धेरै कुरा समेट्न सकेन, त्यही भएर 2048 सालमा के भएछ त, 2016को सहकारी ऐनलाई विस्थापित गरेर नयाँ सहकारी ऐन 2048 के भयो त, लागू भयो। भन्नुभयो नि। त्यसले धेरै कुरा समेटेर यसलाई परिमार्जित गरेर नयाँ ऐन के गर्यो त, लागू भयो। नियमहरू लहरू त्यही त हो नि, पहिला ल बन्छ, त्यसलाई कार्यान्वयन गर्दै जाँदाखेरि कहाँ कहाँ तपाईँको ग्याप भेटिन्छ, त्यसलाई परिपूर्ति गर्नको लागि फेरि अर्को ल बन्छ। अब त्यसै गरी नेपालको संविधान 2072ले त सहकारीलाई सरकारको तीन खम्बे अर्थनीतिमै ल्याइदियो कि। हेर्नुहोस् त, नेपालको संविधान 2072 तपाईँले पल्टाएर हेर्नुहुन्छ भने यसले के गरेको छ, नेपालको संविधान 2072ले तीन खम्बे अर्थनीति, सरकारको अर्थनीति छ, संविधानमै छ, के छ भन्दा तीन खम्बे, तिनवटा पिल्लर, ओदेन हुन्छ नि, ओदेनको तिनवटा पिल्लर हुन्छ नि, त्यस्तै तिनवटा खम्बा, पब्लिक भनेको गभर्मेन्ट सेक्टर, प्राइभेट, त्यसपछि कोअपरेटिभ। होइन, कति महत्त्व दिएको छ सरकारले, संविधानले कोअपरेटिभ सहकारीलाई भनेको तीन खम्बे अर्थनीतिमा पनि यसलाई समावेश गरेको छ। त्यही भएर नेपालमा हेर्दा सहकारीको कति विस्तार छ, कति ठुलो सञ्जाल छ अहिले, कति धेरैले रोजगार पाएको छ, कति धेरैले त्यहाँबाट तपाईँको आर्थिक आम्दानीको स्रोत भएको छ, आफ्नो व्यापार बिजनेस गर्नको लागि सानो लोन लिनको लागि तपाईँको ब्याङ्कमा जानु परेको छैन, साहु महाजनसँग गएर सयकडा 2 रुपियाँ 3 रुपियाँ ब्याज तिर्न परेको छैन। यो सहकारीले धेरै राम्रो काम गरेको छ है। त्यही भएर सरकारले नै यसलाई 3 खम्बे अर्थनीतिमा के गरेको छ, समावेश गरेको छ। त्यसै गरी अब 2000 फेरि 74 सालमा आएर नि अझै सहकारीलाई अझै विस्तृत गर्नको लागि, अझै डेभलप गर्नको लागि फेरि 2074 सालमा आएर सरकारले सहकारी ऐनलाई पुनर्परिमार्जन गरेर अहिले सहकारी ऐन कति लागू भएको छ त 2074 हैन। यसैमा टेकेर सहकारीहरू सञ्चालन भइरहेका छन्। नेपालमा धेरै सहकारीहरू छन्। अनि सहकारीको मेन उद्देश्य भनेको के हो भन्दा, यो पहिले यो भन्छु अनि म भन्छु है, all for one and one for all भनेको एकले सबैलाई, सबैले एकलाई सहयोग गर्ने सहकारीको उद्देश्य है। अब सहकारी धेरै प्रकारको सहकारी हुन्छ। यहाँ हामीले पढ्ने भनेको सेभिङ एन्ड क्रेडिट कोअपरेटिभ, बचत तथा ऋण सहकारी हामीले पढ्छौँ। अरू पनि टाइप्समा हामीले हेर्छौँ। भनेको सहकारी यहाँनिर एउटा कोड लेखिदिएको छु मैले, समान आवश्यकता र उद्देश्य भएका व्यक्तिहरू त्यहाँ हुन पर्यो। समान आवश्यकता र समान के अरे उद्देश्य भएका व्यक्तिहरू। अब त्यो तपाईँको कुनै सहकारी नगरपालिका कार्यक्षेत्र हुन्छ, कुनै सहकारीको प्रदेश जिल्ला स्तरीय भनेको कुनै सहकारीलाई आफ्नो पालिकाले हेर्छ, कुनै सहकारीलाई प्रदेशले हेर्छ र कुनै सहकारीलाई केन्द्रले हेर्छ। तपाईँले दर्ता गर्ने बेलामा तपाईँको कार्यक्षेत्र कहाँ आउने भनेर तपाईँले खुलाउनुपर्छ है। मैले के भने आफ्नो गाउँपालिकामा मात्रै कार्यक्षेत्र भएको सहकारी हुन्छन्, नगरपालिकामा मात्रै कार्यक्षेत्र भएको हुन्छन्। त्यसपछि नगरपालिकाभन्दा बाहिर जिल्ला स्तरीय भयो भने त्यसलाई कसले हेर्छ? प्रदेशले हेर्छ। त्यसपछि नेपालको जुनसुकै ठाउँमा ब्रान्च खोल्न कारोबार गर्न सकियो भने त्यसलाई केले हेर्छ? केन्द्रले हेर्छ है। यसरी सहकारीलाई विभिन्न तहमा पनि के गरेको छ? डिभिजन गरेको छ है। अब एउटा इक्जाम्पल लिगौँ होइन, हामी एउटा नगरपालिकामा छौँ, त्यो नगरपालिका हाम्रो कार्यक्षेत्र हो भने अब त्यो नियमअनुसार त्यो नगरपालिकाभित्रका समान आय भएका व्यक्ति, समान उद्देश्य भएका व्यक्ति अथवा त्यो सहकारीको के बन्न सक्छन्? मेम्बर बन्छन्। ध्यान दिनुहोस् है, सहकारीको मेम्बर। अनि सहकारी त्यो पुरानो सहकारी हो, म त्यो सहकारीमा 10 वर्ष अगाडि मेम्बर भएको, तपाईँ पोहोर साल मेम्बर हुनुभएको भने तपाईँको र मेरो हैसियत बराबर हो। मेरो बचत बढी भए पनि, तपाईँ नयाँ भए पनि भोटिङ राइट एउटा मात्रै हुन्छ। मैले एउटा मेम्बरलाई एउटा भोट गर्न पाउँछु। भनेको यहाँ त ठुलो त सानो भन्ने हुँदैन। जस्तै हामीले बजारमा सेयरहरू किन्छौँ नि, वान सेयर वान भोट भन्ने हुन्छ। कुनै कमर्सियल ब्याङ्कहरूको अथवा कम्पनीहरूको सेयर किन्छौँ भने त्यहाँ त सेयर बराबर तपाईँको भोटिङ राइट हुन्छ तपाईँको। भने सहकारीमा सेयरले डिपेन्ड गर्दैन। तपाईँ एउटा व्यक्ति हो, जति लगानी भए पनि थोरै धेरै भए पनि त्यो बोर्ड अफ मेम्बरलाई तपाईँले भोटिङ राइट गर्दाखेरि के हुन्छ त, जति पुरानोको राइट छ त्यति नै नयाँको के हुन्छ, राइट हुन्छ। र सहकारीको उद्देश्य भनेको नाफा कमाउने होइन। सहकारीको उद्देश्य के हो त भन्दा मेम्बरबाट के गर्ने, थोरै थोरै बचत सङ्कलन गर्ने हो कि नै। मासिक रूपमा हामीले बचत के गर्छौँ, सहकारीमा सङ्कलन गर्छौँ है। त्यहाँ नियम बनाएको हुन्छ, त्यो नियमअनुसार। र हामीलाई लोन चाहियो हो कि नै। अब हामीलाई के चाहियो, विभिन्न काम गर्नको लागि के चाहियो, लोन चाहियो भने सहकारीले सहुलियतमा एकदम बाहिरभन्दा सहकारीको लोन के हुन्छ, ब्याज दर के हुन्छ त, कम हुन्छ। अब धितो राख्ने, जमानत बस्ने यी धेरै आफ्ना प्रोसेसहरू छ। ती प्रक्रिया पुरा गरेर सहकारीले आफ्ना मेम्बरलाई के गर्छ त, लोन प्रोभाइड गर्छ। क्लियर बुझ्नुभयो नि? यसरी हामीले थोरै थोरै जम्मा गर्छौँ, हाम्रो पैसा त्यहीँ हुन्छ, त्यहाँबाट हामीले के गर्छौँ, ऋण लिन्छौँ, त्यही ब्याज तिर्छौँ र सेयर पनि हुन्छ सहकारीमा, सेयर हालिएको हुन्छ। अनि त्यसपछि के गर्छौँ, प्रत्येक महिना के गर्छौँ, बचत जम्मा गर्छौँ र त्यो सेयरले अन्तिममा के पाउँछ त, डिभिडेन्ड पाउँछ। हेर्नुहोस् त, भनेको हामीले तिरेको ब्याज हामीसँगै फिर्ता आउँदो रहेछ फेरि डिभिडेन्डको रूपमा, होइन र? केही हदसम्म त हामीसँगै फिर्ता आयो नि, हामी नै मालिक हो त्यो सहकारीको, होइन? हामी मध्येबाटै हामीले के गर्छौँ, एउटा बोर्ड बनाउँछौँ, बोर्ड अफ डाइरेक्टर, होइन? प्रेसिडेन्टको हो, भाइस प्रेसिडेन्टको हो, ट्रेजरियरको हो, सेक्रेटरीको हो, यसरी हामीले एउटा बोर्ड बनाउँछौँ। प्रत्येक वर्ष के हुन्छ, साधारण सभा हुन्छ, प्रत्येक 4 वर्षमा अधिवेशन हुन्छ। त्यो साधारण सभाले एउटा सञ्चालक समिति नियुक्त गर्छ, होइन? अनि त्यसपछि त्यो साधारण सभाले लेखा समिति पनि बनाउँछ, त्यहाँ लेखा संयोजक बनाउँछ, सदस्यलाई लेखा समिति पनि बनाउँछ। भनेको सञ्चालक समिति भनेको त्यो डे टु डे काम गर्ने संस्था भयो र लेखा समिति भनेको प्रतिपक्ष जस्तै सरकारको प्रतिपक्ष हुन्छ नि, त्यस्तै लेखा समितिले प्रत्येक महिनामा त्यहाँ गएर महिनामा 2 महिनामा अब सहकारीको नियमअनुसार सञ्चालकहरूले, त्यहाँको व्यवस्थापक कर्मचारीहरूले केही बिल सिल तलमाथि गरेको छन् कि नै, केही हिनाबिना गरेको छन् कि नै, सहकारीको नियमभन्दा बाहिर गएछन् कि भनेर लेखा समिति हुन्छ 3 जनाको, त्यही सञ्चालक सदस्यहरूबाटै के नियुक्त बनाइएको हुन्छ। उनीहरूले चाहिँ त्यो डकुमेन्टेसन, बिल भौचरहरू सबै कुराहरू के गर्छ, लगानी गरेका कुराहरू, धितोका कुराहरू, ऋण मूल्याङ्कनका कुराहरू, धितो मूल्याङ्कनका कुराहरू, यी सबैलाई वाच गर्ने काम पनि गरेको हुन्छ है। र सहकारी पूर्ण के हुन्छ त भन्दा डेमोक्रेटिक हुन्छ। तपाईँ जतिखेर पनि सहकारीमा जान सक्नुहुन्छ मन लाग्दा, अनि तपाईँले अब मैले बचत यहाँ गर्दिनँ भन्ने भने त्यहाँबाट तपाईँ निक्लिन सक्नुहुन्छ है। अनि सहकारीका 8-9 वटा, 7-8 वटा यसका के छन् त सिद्धान्तहरू पनि छन्। मैले नेक्स्ट क्लासमा त्यो सिद्धान्तहरू पनि भन्छु। भनेको अब बेसिकली तपाईँले सहकारी भनेको रहेछ भने सहकार्य गर्ने कि होइन, समान उद्देश्य भएका, भनौँ न समान आवश्यकता भएका व्यक्तिहरू त्यहाँ इन्भल्भ हुन्छन् है। मैले बचत तथा ऋण सहकारीको बढी कुरा गरेको छु है मैले। अरू धेरै कृषि सहकारीहरू हुन्छन्, बहुद्देश्य सहकारीहरू पनि हुन्छन्, तपाईँ दुग्ध विकास संस्थाहरू पनि हुन्छन् नि, ख्याल गर्नुभयो नि है, यी धेरै सहकारीहरू हुन्छन्। अब यसरी चाहिँ सहकारीको बारेमा तपाईँहरूले धेरै जान्नुभएको छ, मैले थोरै जोड दिने कुरा गरेँ। र अब यसमा हेर्नुहोस् त, यो तपाईँलाई मैले थोरै पिक्चर देखाएँ है त। यहाँ यो देख्नुभयो पिक्चर, यो देख्नुभयो, उहाँ भनेको यो रोबर्ट ओवेन भन्ने हो, उहाँले हो सबैभन्दा पहिला बेलायतमा सहकारी सुरु गर्नुभएको उहाँले हो, रोबर्ट भन्ने उहाँ नै हो। तपाईँले गुगलमा गएर हेर्नुभयो भने उहाँलाई भेट्न सक्नुहुन्छ, सहकारीको फादर्स होइन, उहाँ नै हो। त्यसपछि नेपालमा सहकारी यहाँ रहन्छ होइन, नेपालमा सहकारी स्थापना गर्ने भनेको उहाँ हो, बखान सिंह। हेर्नुहोस् त, बखान सिंह गुरुङ नेपालमा सहकारी पहिलोचोटि सहकारीको अवधारणा ल्याएर सहकारी खोल्ने व्यक्ति नै को हो त? बखान सिंह गुरुङ हो। यसमा प्रिन्सिपल अफ कोअपरेटिभ, कोअपरेटिभको जुन कोअपरेटिभ हामीले सञ्चालन गर्छौँ त्यसले चाहिँ निश्चित मापदण्ड छ कि निश्चित प्रिन्सिपलमा टेकेर सहकारीहरू के भएको हुन्छ, इस्टाब्लिस भएको हुन्छ है। कोही 7वटा भेट्नुहुन्छ, कोही 9वटा प्रिन्सिपल, मुख्यतया यो प्रिन्सिपलहरूमा टेकेर सहकारीको इस्टाब्लिस भएको हुन्छ। सहकारीले आफ्नो काम कर्तव्य चाहिँ यो प्रिन्सिपलमा टेकेर गरेको हुन्छ है त। सहकारीको मेन प्रिन्सिपल के भन्दा भोलेन्ट्री एन्ड ओपन मेम्बरसिप, स्वैच्छिक तथा खुल्ला सदस्य के सहकारीमा होइन, त्यो ठाउँको व्यक्तिहरू स्वैच्छिक रूपमा तपाईँ सहकारीमा मेम्बर बन्न पनि सक्नुहुन्छ, स्वैच्छिक रूपमा तपाईँ त्यहाँबाट के गर्न सक्नुहुन्छ, निक्लिन पनि सक्नुहुन्छ है। यो स्वैच्छिक हुन्छ, कसैको बाध्यकारी हुँदैन। क्लियर? यो बुझ्नुभयो। नेक्स्टमा छ प्रजातान्त्रिक नियन्त्रण भनेको सहकारी फुल्ली डेमोक्रेटिक हुन्छ कि यहाँ के भनेको छ, डेमोक्रेटिक कन्ट्रोल, प्रजातान्त्रिक तरिकाबाट। जस्तै हामी सहकारीमा 500 मेम्बर छौँ भने प्रत्येक वर्ष हाम्रो के हुन्छ, साधारण सभा हुन्छ, एनुअल फङ्सन हुन्छ। प्रत्येक 4-4 वर्षमा के हुन्छ, अधिवेशन हुन्छ होइन। त्यहाँबाट बोर्डमा हामीले एउटा के बनाउँछौँ, सञ्चालक समिति, लेखा समितिहरू के गर्छौँ, बनाउँछौँ। त्यो भनेको त प्रजातान्त्रिक तरिकाबाट बनाउँछौँ होइन। मेरो सेयर धेरै छ म बन्छु भनेर पाइँदैन। जसको सेयर बढी भए पनि सेयर कम भए पनि सबैको राइट बराबर हुन्छ सहकारीमा। सेयर बढी हुँदैमा मेरो बढी जिम्मेवारी हुने, कम हुँदैमा कम हुने भन्ने हुँदैन। जिम्मेवारी पनि बराबर हुन्छ होइन, अधिकार पनि बराबर हुन्छ, कर्तव्य पनि के हुन्छ, बराबर हुन्छ। हामी त्यो 500 मेम्बरबाट हामीले के गर्छौँ, एउटा बोर्ड बनाउँछौँ प्रजातान्त्रिक तरिकाबाट, सहमतिमा बनाउँछौँ। सहमति भएन भने भोटिङ गरेर एउटा सेयरले एउटा सदस्यलाई, भनौँ न एउटा मेम्बरले एउटा सदस्यलाई भोट हाल्न पायो, त्यहाँ कतिजना सदस्य छन् प्रत्येकलाई भोट हाल्न पायो। भनेको एउटाले दुईवटा भोट हुने भयो भने एउटालाई दुईवटा भोट हाल्न पाउँदैन, एउटाले एउटा व्यक्तिलाई एउटा मात्रै भोट हाल्न पाउँछ, तपाईँ जति सेयर भए पनि त्यहाँ। क्लियर? यो प्रजातान्त्रिक कन्ट्रोल। अनि अर्को छ सदस्यहरूको आर्थिक सहभागिता। सहकारीको मेन उद्देश्य नै यही हो कि निम्न आय स्रोत भएका व्यक्तिहरू होइन, एउटा समान उद्देश्य भएका व्यक्तिहरू भने हामी थोरै थोरै बचत गर्छौँ, त्यसपछि हामीलाई फन्ड चाहियो, हामीले कोही इन्भेस्ट गर्नु पर्यो, एउटा कृषि केही गर्नु पर्यो होइन, केही काम एउटा किराना पसल खोल्नु पर्यो, त्यसको लागि हामीले के गर्छौँ त त्यहीँबाट लोन लिन्छौँ कि। यो सहकारी केमा इन्भल्भ हुन पर्यो, आर्थिक क्रियाकलापमा के हुनु पर्यो, सदस्यहरूको आर्थिक सहभागिता गराउनु पर्यो कि।
त्यहाँ बचत गर्ने मात्रै होइन, सदस्यले त्यहाँ बचत गर्छ, त्यहाँबाट ऋण लिने, कोही लगानी गर्ने, नाफा कमाउने, होइन, त्यहाँबाट लोन तिर्ने, हो त्यस्तो कुरामा सदस्यहरू के हुनु पर्यो, लाग्नु पर्यो। त्यसमा ड्राइभ गर्ने पनि कसको काम हो त भन्दा सहकारीको काम हो। अर्को छ स्वायत्तता र आत्मनिर्भर। सहकारी भनेको एउटा स्वायत्त निकाय हो, होइन। सरकारको तीन खम्बे अर्थनीति अन्तर्गत एउटा गभर्मेन्ट सेक्टर हुन्छ, एउटा के हुन्छ प्राइभेट सेक्टर हुन्छ, एउटा पब्लिक गभर्मेन्ट, एउटा प्राइभेट, अनि अर्को हुन्छ कोअपरेटिभ है। कोअपरेटिभ एउटा स्वायत्त निकाय हो। स्वायत्त निकाय हो भन्दैमा यो आफ्नो आफ्नो दायराभन्दा बाहिर जानु त पाउँदैन, होइन। कन्ट्रोल गर्ने मेकानिजमहरू पनि छ, होइन। तर सहकारी चाहिँ एउटा के हो त स्वायत्त निकाय हो। यसले आफ्नो डिसिजन आफै लिन्छ है, आफै नियम बनाउँछ। त्यो सहकारी ऐनमा टेकेर आफै नियम बनाउँछ, आफै बचत कलेक्सन गर्छ, आफै नियम बनाउँछ, लोन परिचालन गर्छ, इन्ट्रेस्ट रेट फिक्स गर्छ। अनि यो स्वायत्त निकाय हो, यसलाई कसैले दबाब दिँदैन, तर मोनिटरिङ गर्ने निकाय चाहिँ हुन्छ है। नेक्स्ट अर्को छ एजुकेसन, ट्रेनिङ एन्ड इन्फर्मेसन, शिक्षा, तालिम र सूचना। तपाईँले गाउँघरमा देख्नुभएको छ होला, सहकारीले विभिन्न समयमा केही न केही ट्रेनिङहरू राखेको हुन्छ। सहकारी जस्तो कहिले त्यहाँ मैले देखेको हुन्छु कि बचत तथा ऋण सहकारीहरूले पनि कहिले दुबोको माला बनाउने ट्रेनिङ दिएको हुन्छ, कहिले अगरबत्ती बनाउने ट्रेनिङ दिएको हुन्छ, कहिले चाहिँ काठहरूको काम गर्ने ट्रेनिङ दिएको हुन्छ, कहिले चाहिँ सहकारीकै शिक्षा आफ्ना सदस्यहरूलाई बोलाएर सहकारी भनेको यस्तो यस्तो चिज हो, सहकारीले यस्तो काम गर्छ, यस्तो काम गर्न हुँदैन, सहकारीमा मेम्बर भइसकेपछि तपाईँले यो गर्नुपर्छ भनेर ती शिक्षाका तालिमहरू दिने, अरू शिक्षाका तालिमहरू दिने, विभिन्न कामहरू केले गरेको हुन्छ, सहकारीले गरेको हुन्छ। क्लियरली बुझ्नुभयो नि? शिक्षा, तालिम र सूचना, सूचनाहरू प्रदान गर्ने आफ्नो सदस्यहरूलाई, तालिम दिने, होइन, शिक्षा दिने, सहकारी शिक्षा दिने, अरू कुनै पेन्डामिक आएको छ, कुनै रोगहरू फैलिएको छ भने त्यसको बारेमा पनि के गर्ने, आफ्ना सदस्यहरूलाई जनचेतना गराउने। अनि कोभिडमा के गरेको थियो सहकारीले नै, कतिपय सहकारीले नै सदस्यको इन्सुरेन्स गरिदिएको थियो। यी धेरै धेरै कुराहरू सहकारीले गर्छ है। अर्को छ सहकारी संस्थाहरूका बिच सहयोग, कोअपरेसन एमोङ कोअपरेटिभ्स भनेको छ कि सहकारी धेरै सहकारीहरू छ नि त, ती सहकारीहरू बिच होइन एकदम सद्भावको भावना राख्ने, ती सहकारीहरू बिच के गर्ने, सहयोगको भावना राख्ने कि सहकारी कुनै दुईवटा सहकारी मिलेर काम गरेको पनि मैले देखेको छु। एउटै नगरपालिकामा दुईवटा सहकारी छ, त्यो सहकारीहरू मिलेर ती दुईवटा सहकारीका मेम्बरहरूलाई के काम अगाडि बढाएको पनि मैले देखेको छु। ट्रेनिङहरू दिएको, शिक्षाहरू दिएको, होइन। यसरी दुईवटा सहकारीहरू मिलेर पनि, दुई या दुईभन्दा बढी सहकारीहरू मिलेर आपसमा मिलेर पनि काम गर्न सकिन्छ। यसको यो उद्देश्य हो, गर्नुपर्छ। व्यक्ति व्यक्ति मात्र नै, सहकारीहरू मिलेर पनि काम गर्नुपर्छ। नेक्स्ट अर्को छ कन्सर्न फ्रम कम्युनिटी, समुदायप्रति चासो। सहकारी त्यही समुदायमा छ नि त, त्यो समुदायमा भए बापत उसले समुदायलाई पनि केही गर्नु पर्यो भनेको। अब यसले के गर्छ सहकारीले, यो एनुअल फङ्सन गर्ने ती आफ्ना कुरा भइहाले। अनि सहकारीहरूले मैले देख्छु कि कहिले काहीँ सरसफाइ गरेको देख्छु, कहिले अनाथ आश्रममा गएर सहयोग गरेको देख्छु, कहिले कुनै हस्पिटलहरूमा गएर एकदम विपन्न बिरामीहरू हुन्छ नि, त्यो बिरामीहरूलाई त्यो खाजा नास्ता अनि त्यो ट्रिटमेन्टमा सहयोग गरेको देख्छु है। अनि ब्लड डोनेसनहरू गरेर कुनै सहकारीहरूले ब्लड कम भएको ठाउँमा आफ्ना मेम्बरहरूलाई बोलाउने, ब्लड डोनेसनहरू गर्ने, यी कामहरू गरेर पनि के गरेको छ त समुदायप्रति चासो देखाएर समुदायलाई केही कन्ट्रिब्युट गरेको छ। गर्नुपर्छ, गरेको छ भने गर्नै पर्छ, बाध्यकारी छ। यसको यो के हो त प्रिन्सिपल हो, गर्नै पर्छ। त्यो गरिएन भने सहकारीको प्रिन्सिपलमा हामीले टेकेनौँ भन्ने बुझिन्छ। यसरी सहकारीको तपाईँहरूले के गर्ने त भन्दा प्रिन्सिपलहरू पनि जान्नु पर्यो। समुदायप्रति चासो, होइन, सदस्यहरूको आर्थिक उन्नतिमा के गर्ने, योगदान गर्ने। त्यसो के रहेछ, स्वैच्छिक तथा खुल्ला सदस्यता, प्रजातान्त्रिक नियन्त्रण। यसरी तपाईँहरूले सहकारीका सिद्धान्तहरू के गर्नु पर्यो, याद गर्नु पर्यो। सजिलो छ, इक्जाममा पनि आउँछ। त्यसपछि अर्को छ टाइप्स अफ कोअपरेटिभ्स। हेर्नुहोस् त, सहकारीका प्रकारहरू, टाइप्स अफ कोअपरेटिभ्स। यसले के भन्यो, सुरुमा प्रोड्युसर कोअपरेटिभ, उत्पादक भन्छ क्या, उत्पादक सहकारी संस्था। गाउँ गाउँमा हेर्नु त, सहकारीको मर्म त गाउँ गाउँमा देख्छु कि मैले गाउँ गाउँमा दुग्ध उत्पादक संस्थाहरू देखेको छु है। मेरो गाउँमा के छ भन्दा एउटा सहकारी छ, त्यो गाउँभरिको मान्छेले दुध उत्पादन गरेर त्यो सहकारीमा ल्याएर जम्मा गर्ने, अनि त्यसले चाहिँ के गर्छ त डिस्ट्रिब्युट गर्छ। अनि कोही कफीको मैले देखेको छु, कफी कुनै गाउँमा कफीहरू, सुन्तलाहरू, अदुवाहरू उत्पादन हुने ठाउँमा त्यो एउटा सहकारी जस्तो बनाउने, दर्ता गर्ने, त्यो बापत त्यहाँ कलेक्सन गर्ने होइन। एक्लै एक्लै बेच्न त गाह्रो हुन्छ नि, एउटा सहकारी इस्टाब्लिस गर्ने, त्यो गाउँमा भएको सबै प्रोडक्सनहरू के गर्ने त्यहाँ जम्मा गर्ने, अनि उसले के गर्छ त हो एकमुष्ट रूपमा के गर्छ त डिस्ट्रिब्युट गर्छ। त्यो गरेपछि एउटै दाम पाउने भयो। त्यो गाउँको मेम्बरहरूले एउटै दाम, कसैले बढी कसैले कम होइन, सक्नेले बढीमा बेच्ने, नसक्नेले कुहाएर फाल्ने, त्यस्तो हुने भएन। सहकारीले लेखिदिने भयो, अनि सहकारीले के गर्ने भयो, डिस्ट्रिब्युट गर्ने भयो। त्यसलाई भन्छ के, उत्पादक सहकारी। त्यसपछि अर्को छ उपभोक्ता सहकारीहरू पनि छ कि, उपभोक्ताहरूले खरिद गर्नको लागि होइन एउटा सामान गाउँ गाउँमा त्यस्तो देखिन्छ कि, एउटा सामान कहाँ खरिद गर्ने, एउटा सामान कहाँ खरिद गर्ने, मूल्यदर फरक हुन्छ। त्यही भएर त्यो आवश्यक तपाईँहरू सबैलाई एउटै आवश्यकता छ भने त्यो आवश्यकता भएको सामानहरू त्यो सहकारी मार्फत के गर्ने त खरिद गर्ने। त्यसरी कस्तो सहकारी, उपभोक्ता सहकारीहरू पनि नेपालमा के छ त इस्टाब्लिस भएको छ। अब अर्को छ वित्तीय सहकारी संस्था भनेको यही बचत तथा ऋण सहकारी संस्था हो। नेपालमा धेरै जसो सहकारीहरू हामीले देख्ने भनेको बचत तथा ऋण सहकारी है। यो वित्तीय सहकारी भनेको त्यही हो, बचत गर्ने, महिना महिनामा बचत गर्छौँ अनि कुनै पर्पोजको लागि त्यहाँबाट हामीले के गर्छौँ, लोन लिन्छौँ। यो सहकारीहरूले अरू केही काम बहुद्देश्यले जस्तो अरू केही काम गर्न पाउँदैन। यसले बचत सङ्कलन गर्छ, आफ्ना मेम्बरलाई त्यो लोनको रूपमा के गर्छ, प्रोभाइड गर्छ। यसले अरू केही काम गर्न पाउँदैन है। अब अर्को छ श्रमिक सहकारी संस्था। श्रमिकहरू है, जस्तै कुनै श्रमिकहरू मिलेर कुनै हस्तकलाको काम गर्ने श्रमिकहरू हुन्छन्, कुनै तपाईँको एउटा धागो कारखानामा काम गर्ने श्रमिकहरू हुन्छन्, कुनै तपाईँको अब फ्याक्ट्रीमा काम गर्ने श्रमिकहरू हुन्छन् है। मैले देखेको छु नेपालमा शिक्षकहरूले पनि सहकारी खोलेको देखेको छु। त्यहाँ शिक्षकहरू मात्रै मेम्बर बन्न पाइन्छ, शिक्षक सहकारीहरू पनि देखेको छु, सरकारी जागिर खाने शिक्षकहरूको सहकारी पनि देखेको छु है। यसरी श्रमिकहरूले होइन श्रम गरेको हुन्छ, त्यहाँबाट मन्थली रूपमा उसले के गर्छ, इन्कम गर्छ। त्यो इन्कमको सर्टेन पर्सेन्ट त्यो सहकारीमा के गर्ने, जम्मा गर्दै लैजाने र बचत गर्ने हेबिट पनि हुन्छ। र तपाईँलाई लोन चाहियो, केही काम गर्नु पऱ्यो भने त्यहाँबाट लोन लिन पनि के हुने भयो, सजिलो हुने भयो। त्यही भएर विभिन्न श्रमिकहरूले पनि सहकारीहरू के गरेको छ, इस्टाब्लिस गरेर त्यसलाई सञ्चालनमा ल्याएको चाहिँ छ नेपालमा है। त्यसपछि अर्को छ बहुद्देश्य सहकारी संस्थाहरू है। एकचोटि हामी सहकारीको, म पनि कुनै सहकारीमा मेम्बर छु होइन, त्यो बोर्डमै छु म होइन। त्यो सहकारीबाट हामी पूर्व पश्चिम एउटा वर्ष पूर्व गइयो, एउटा वर्ष पश्चिम चाहिँ सहकारीहरू हेर्दै गइयो। चितवनको बखान सहकारी पनि हेरियो। पूर्वमा एउटा मेची सहकारी भन्ने छ, त्यो मेची सहकारीको मेची रेडियो पनि थियो कि, रेडियो पनि जस्तै एफएम रेडियो, एउटा बेलामा एफएम रेडियोको एकदम स्कोप थियो नि, एफएम रेडियो खोलेको छ, उसले एग्रिकल्चर फार्म नै खोलेको छ, अनि कुटानी पिसानीको मिल खोलेको छ, सहकारीले डिपार्टमेन्टल स्टोर खोलेको छ। जस्तै भाटभटेनी त एकदम ठुलो भयो, एउटा सामान्य तरिकाको डिपार्टमेन्टल स्टोरै खोलेको छ, डिपार्टमेन्टल स्टोर खोलेको छ सहकारीले। के हुने भयो त, सदस्यले त्यहीँ गएर किन्ने भयो, त्यो डिपार्टमेन्टल स्टोरलाई भएको नाफा त्यही सहकारीका मेम्बरहरूलाई के हुन्छ त, फिर्ता हुन्छ। त्यसरी बहुद्देश्य सहकारीले धेरै सेक्टरमा काम गर्न पाउँछ है त। नेपालमा धेरै छन् बहुद्देश्य सहकारी, ठुलो एग्रिकल्चर फर्महरू खोलेको छ। त्यो कस्तो सहकारीले, यो बहुद्देश्य मल्टिपर्पज कोअपरेटिभ, त्यसले मल्टी सेक्टरमा के गर्न पायो, लगानी गर्न पायो है। यसरी एउटा सहकारीले इबीको स्टेसन, बुटोलमा एउटा सहकारीले इबी स्टेसन खोलेको छ। जस्तै इबी गाडीहरू हुन्छ नि, त्यसलाई चार्ज गर्नको लागि प्लान्ट जोडेको छ। त्यो हायत होटलको साइडमा, मैले सहकारीको नाम भुलेँ, त्यो सहकारीमा चाहिँ धेरै वर्ष अगाडिदेखि होइन इबीको चार्जिङ स्टेसन खोलेको छ कि सहकारीले नै। यसरी बहुद्देश्य सहकारीहरूले धेरै सेक्टरमा काम गर्न पाउँछ है त। अब त्यो सहकारीहरू छ नि त, सहकारीहरूमा पल्स एनालाइसिस गरिन्छ कि PEARLS भनेको यो पर्फर्मेन्स एनालाइसिस गरिन्छ। सहकारीको पर्फर्मेन्स के छ त, रेसियो एनालाइसिस हो। अल्टिमेटली यो पल्स एनालाइसिस भनेको के हो? रेसियो एनालाइसिस भनेको तपाईँले यो यसबाट थ्योरी पनि सोधेको छ इक्जाममा। PEARLS, हाम्रो पल्स आला, हाम्रो सुपरस्टारलाई सम्झिनुहोस् न, हाम्रो हिरोलाई होइन, एउटा सम्झिने आइडिया PEARLS pulse है। पी भनेको के रहेछ? प्रोटेक्सन इन्डिकेटर्स। सहकारीको त्यो प्रोटेक्सन इन्डिकेटर के छ त भनेर हेर्छौँ हामीले है त। त्यसै गरी effective financial structure indicators, financial structure के छ त कोअपरेटिभको। त्यसपछि अर्को छ एसेट्स क्वालिटी इन्डिकेटर्स, त्यसको एसेट्सको क्वालिटी के छ त भनेर विभिन्न इन्डिकेटरहरू छ, त्यो हामीले के गर्छौँ त युज गर्छौँ, हेर्छौँ। त्यो युज गरेर सहकारीको स्थिति के छ भने थाहा पाउँछौँ। त्यसै गरी छ अर्को लिक्विडिटी इन्डिकेटर्स, सहकारीले लिक्विड कतिको राखेको छ त, लिक्विड कति राख्नुपर्छ त होइन, कति लिक्विड राख्ने, कति लिक्विड, लिक्विडिटीको पोजिसन पनि हामीले हेर्छौँ। त्यसपछि अर्को छ साइन अफ ग्रोथ इन्डिकेटर्स, सहकारीको ग्रोथ बढ्दो दर के छ त, वृद्धि दर बढ्दो छ कि घट्दो छ, यसको ग्रोथ इन्डिकेटर पनि हामीले हेर्छौँ। यसै गरी मैले यहाँ दुईवटा सहकारीको यहाँ हेर्नुहोस्, दुईवटा सहकारीको पल्सको यहाँ हेर्नुहोस्, कुनै सहकारीको यो एनुअल फङ्सनमा डिस्ट्रिब्युट गर्ने यो हुन्छ नि आफ्नो रिपोर्ट, यहाँ हेर्नुहोस् है, प्रोटेक्सन भनौँ न, यहाँ देख्नुभएको छ है, प्रोटेक्सन 12 महिनाभन्दा बढी भएका नआएको ऋणको लागि 100% राख्नु पर्दो रहेछ। सहकारी प्रोटेक्ट गर्न राखेको छ उसले, ए 100% लक्ष्य 100% राखेको छ। 12 महिनाभन्दा कम भएका नआएको ऋणको लागि 35, यो प्रोटेक्सन हो के। यो रुल्समा हिँड्यो भने सहकारी राम्रो हो, योभन्दा यो रुल्समा हिँडेन भने सहकारीको स्थिति राम्रो छैन भन्ने बुझिन्छ। अनि भाका नआएको ऋणको लागि व्यवस्था यी यसरी छुट्याइ। अनि इफेक्टिभ फाइनेन्सियल स्ट्रक्चर, यी खुद लगानीमा रहेको ऋण र जम्मा सम्पत्ति, बचत निक्षेप र यसरी यहाँ हेर्नुहोस् 70देखि 80 यसरी छुट्याएको छ। अनि अर्को छ एसेट्स क्वालिटी, सम्पत्तिको गुणस्तर, सम्पत्तिको गुणस्तर भाका नआएको ऋणको प्रतिशत 5% भन्दा कम राख्ने भनेको रहेछ। यो सहकारीको जिरोमा जिरो रहेछ, भाका नआएको ऋण रहन्छ। ए यो हेर्ने बित्तिकै सहकारी कस्तो छ हामीलाई ठ्याक्कै थाहा हुन्छ। अनि यहाँ के भनेको छ अर्को, आय आर्जन नगर्ने सम्पत्ति र जम्मा सम्पत्ति कति छ, 5% भन्दा कम आय आर्जन नगर्ने सम्पत्ति हुन्छ नि, जुन फिक्स एसेट्स जसले आय आर्जन गर्दैन त्यसको प्रतिशत कति छ, 0.39% रहेछ। अनि rate of return on cost, ब्याज आएर औसत लगानीमा रहेको रकम ब्याज दर 13% रहेछ। ब्याज दर बराबर अब बचत निक्षेपमा ब्याज आम्दानी र औसत जम्मा कर्जा ब्याज दर बराबर सञ्चालन खर्च। अब यसरी लिक्विडिटी पोजिसन तरलताको झगडा र बचत तथा निक्षेप 4.46% 15%सम्म रहेको रहेछ। नगद अनुमान यसरी हामीले growth, sign of growth सम्पत्तिको वृद्धि दर 11.30%ले वृद्धि भएको रहेछ, मुद्रास्फीतिभन्दा बढी भनेको छ। अनि निक्षेपको वृद्धि दर कति छ, निक्षेप कति, निक्षेप पनि त उसको सम्पत्ति हो नि। प्रभावकारी वित्तीय संरचना तथा मापदण्डलाई ध्यानमा राखी अनि लगानीमा रहेको रकमको वृद्धि दर यसरी हामीले यो बनाउनै पर्छ सहकारीले। अब अर्को सहकारीको हेरौँ, यही कुरालाई कसरी प्रेजेन्ट गरेको छ। ल हेर्नुहोस् है, वित्तीय अनुपात विश्लेषण 2078 असार मसान्तको है, कुनै एउटा सहकारीको हो, यहाँ मैले नाम देखाइनँ। यो सुरक्षण भनेको प्रोटेक्सन, यो P1 P2 P3 यसरी यो सहकारीले सबै इन्डिकेटर निकालेको रहन्छ। धेरै इन्डिकेटर छ, सबै निकाल्नुपर्छ भन्ने पनि छैन। यो प्रोटेक्सनमा एक वर्षभन्दा बढी भाका नागेको अहिले पनि यही थियो, यसरी देखाएको छ। ल हेर्नुहोस्, अनि इफेक्टिभमा उठ्न बाँकी ऋण, उठ्न बाँकी कति छ, निक्षेप हिसाब, बाह्य ऋण, सेयर पुँजी, संस्थागत पुँजी, यसरी उसले के गर्यो, इफेक्टिभ पनि यहाँ आफ्नो देखायो। त्यसै गरी अर्को छ एसेट्स क्वालिटी, एसेट्सको क्वालिटीको पनि यहाँ छ। त्यसै गरी अर्को के छ, रेट अफ रिटर्न, ब्याज तथा लाभांश औसत पुँजीमा 3 देखि 5% अनि यसरी देखाएको छ। अनि अर्को लिक्विडिटी, लिक्विडिटीको भइहाल्यो। अनि साइन अफ ग्रोथ, साइन अफ ग्रोथको पनि मुद्रास्फीति दर, सदस्य सङ्ख्या वृद्धि 10% पहिलो वर्षभन्दा यो वर्ष यो विकास सङ्केतमा कुल सम्पत्ति वृद्धि मुद्रास्फीति अनुसार इन्फ्लेसन अनुसारै बढेको रहेछ।
अनि सदस्यको विस्तार चाहिँ पहिलो वर्षभन्दा 10%ले के भएको रहेछ? बढेको रहेछ। यसरी पल्स एनालाइसिस सहकारीको गरिन्छ। र यी कुरा जानिसकेपछि अब यो सबैको मैले पल्सको के लेखाउँछु? फर्मुला लेखाएर यसलाई के गर्छौँ त? सल्भ गर्छौँ।